आठौँ थारू माघी महोत्सव 2082 हेटौडा मकवानपुर जिल्लाका अध्यक्षज्यू, यस कार्यक्रमका आदरणीय सभा अध्यक्ष सचिदानन्द चौधरीज्यू, आजका विशिष्ट अतिथि थारू कल्याण परिषदका केन्द्रीय सदस्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हेटौडा उपमहानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमका अतिथिज्यूहरू, विभिन्न जातीय सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित हुनुभएका थारू कल्याणकारी जिल्ला समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। गोड लागे भन्न चाहन्छु। गोड लागे।
मतलब नमस्कार, हाम्रो थारू भाषामा गोर लागेको छ।
हाम्रो मुलुक विभिन्न जातीय भाषा, संस्कृति, परम्परा, रीतिरिवाजले भरिपूर्ण विश्वमा नै यस्तो देश हो जहाँ धेरै भाषा, धेरै जात जाति भए तापनि मिलेर बसेको हाम्रो नेपाल सुन्दर देश छ। एकछिनमै एक घन्टा तल गयो भने तराई, एक घन्टा माथि गयो भने पहाड, एक घन्टा अलि हिमाल गयो भने चिसो र तराई गयो भने तातो।
माइकबाट बोलेर यताबाट बोले नि हुन्थ्यो नि, स्ट्यान्डलाई छेकिदिन्थ्यो कि।
यो भौगोलिक रूपमा पनि, वातावरणीय रूपमा पनि, सांस्कृतिक रूपमा पनि मिलेको यो हाम्रो देश। आज थारू कल्याणकारी संस्थाले जुन आज थारू दिवसको दिन, यो माघी पर्वको दिन हामी आज मेला लाएर उत्सव मनाइरहेका छौँ। म सम्पूर्णलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यो माघी पर्वमा तपाईँहरूले आफ्नो अनुसारको यतिखेर सबैजनाले माघी सङ्क्रान्ति मनाइरहेको छ। सबैजनाले नेपालका आम वासीले माघी सङ्क्रान्ति मनाइरहेको छ। यो सन्दर्भमा विशेष थारूसँग जोडेर, मगरातहरूसँग जोडेर, अझ आदिवासी जनजातिहरूसँग जोडेर कन्दमूल खाएर आफ्नो परम्पराको हरेक चिजलाई जोडेर मनाएको छ। र यो सन्दर्भमा आज सामूहिक रूपमा तपाईँहरू हामी भेला भएका छौँ। यो मानेमा पनि हेटौडा उपमहानगरपालिका आदिवासी जनजातिमय भएको मैले महसुस गरेको छु। म थोरै थारू जातिको इतिहासको बारेमा मैले कोट्याउन चाहेँ। यो नेपालको ऐतिहासिक जातिले नेपाल निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि उपत्यकाको सुरक्षाका लागि थारू सेना ल्याएपछि क्रमशः गोर्खाली सेनाको रूपमा नेपाली एकीकरण अभियानको अन्तसम्म भाग लिइरह्यो। साथै नेपालले लडेको हरेक लडाइँमा थारू युवाहरू अन्य छेत्री, मगर, गुरुङ, बाहुन, तामाङ, सुनुवार, राई, लिम्बू, कामी, दमाई, गन्धर्व, योगी लगायतका जाति जातिकै बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिहरूबाट बचाएको इतिहास पाइन्छ। यिनीहरू कैयौँ वर्ष पहिलेदेखि तराईको घना जङ्गलको बीच बीचमा बसोबास गर्दै आएका छन्। दाङमा बस्ने थारूलाई दौराङ्गा थारू भनिन्छ भने त्यहाँ तिनीहरूको राज्य नै रहेको प्रमाण पनि छ। दाङमा राज्य रहेको थारूहरूलाई चाहिँ हामी भन्ने पनि गरिन्छ। आकृतिले मङ्गोल जस्तै देखे पनि दक्षिणतर्फका आर्यनहरूको सम्पर्कमा परेका थारूहरूको जनजीवन र रहनसहन निकै फरक पाइन्छ। ठाउँ अनुसार थारूहरूको थर भाषामा पनि अन्तर छ। भौगोलिक विभाजन अनुसार यिनीहरूको केही थर हुन् कोचिला, सप्तरिया, लालपुरिया, सोल्रिया हुन्। राणा, मर्द, निया, कडरिया, मोरङ्गिया, राजहटिया, रौतार, चितौरिनिया, मझौरा, दाङ, बर्दिया, खस, लाम्छु, पुछुवा, गुज, बिहारी, मोडरा आदि चाहिँ हामीले पाउन सकिन्छ। 2076मा आएर केही राणा थारूहरू थारूहटबाट छुटेर भिन्न जातिको रूपमा पनि सूचीकृत भएको पाइन्छ। मैले थारू जातिको विषयमा सुने, यहाँनिर तपाईँहरूको माझमा राखिरहँदाखेरि स्मरण होस् भन्न पनि चाहे। विभिन्न यहाँ जात जाति थारूमा पनि विभिन्न समुदाय हामी रहेको छ। हरेक जात जातिभित्र आफ्नै आफ्नै किसिमको फेरि आन्तरिक जात जाति पनि छ र थारूमा पनि त्यो पाइन्छ।
र यसैले हामी प्रत्येक जात जातिमा जनजातिहरूमा औषधिको रूपमा औषधि पाइन्छ। जसरी एउटा जङ्गलमा पाउने हरेक चिजमा प्रकृतिमा पाउँदाखेरि जडीबुटीहरू हामीले पाइन्छ, त्यसरी हरेक जात जातिले पनि त्यो जडीबुटीले आज यो देशलाई चिनाएको छ। हरेक चाहिँ पखा पखेरामा कन्देरामा फल्ने फलहरूले चाहिँ हाम्रो जात जाति जनजातिहरूले चिनाएको छ। आज चेपाङ जातिको होस् या आज यो प्रविधि मैत्री विश्व भइरहँदाखेरि पनि आखिरी आज फेरि युगले हामीलाई पुराना कुराहरूसँग जोडेर आयुर्वेदिक कुराहरू जोड दिइरहँदाखेरि आदिवासी जनजातिको त्यसको पहिलाको संस्कृति परम्परा र उसले जिरहेको जीवन यापनमा पनि जोड्दछ। त्यस कारणले हाम्रो मुलुक औषधिले भरिपूर्ण मुलुक भनेर पनि चिनिन्छ। हो, यही पहिचानका साथ हामीहरू विभिन्न जात जातिहरूले सँगालेर राखेको यो मुलुक आज हेटौँडा उपमहानगरपालिकामा पनि बिस्तारै बिस्तारै हरेक जातहरूको समूह बढ्दै आइरहेको छ। अस्ति भर्खर 15 गते गुरुङ समुदायको हामीले लोछार मनायौँ। आज हामीले माघी सङ्क्रान्तिमा थारूहरूको चाहिँ माघी सङ्क्रान्ति मनाइरहेका छौँ, मगरातहरूको मनाउने गरेको छ। त्यसै गरी अब आउने 5 गते फेरि तामाङहरूको लोछार पनि, सोनाम लोछार पनि आउँदैछ। विभिन्न जातिहरूको विभिन्न आफ्नो परिकारहरूमा नि औषधि, विभिन्न फलहरूमा पनि औषधि र हामीले गरेको हरेक क्रियाकलापमा एक्सर्साइज त्योमा पनि औषधि, यी विभिन्न विविध चाहिँ ले आकृतिले भरिपूर्ण रूप रङ र सहन सक्ने तराईदेखि पहाडको सहन सक्ने यो जनजातिहरूको यो महान पर्वहरूले हामीलाई एक सूत्रमा बाँधेर यो देशलाई अगाडि बढाउन मद्दत पुर्याएको छ। यसै क्रममा हेटौँडा उपमहानगरपालिकामा पनि तपाईँ हामी सबैजना कोही परै होइन, कोही पछाडि होइन, कोही अगाडि होइन, समग्र रूपमा समन्वयात्मक र साझेदारी रूपमा हामी रहेर यो हेटौँडालाई हामी हाँकिरहेका छौँ। यसै सन्दर्भमा आज जुन तपाईँहरूसँग बसेर हामीले माघी मनाइरहेका छौँ, यो एउटा उत्सव हो, यो एउटा हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो, यो कसैको एकलको होइन, यो सबैजनाको साझा हो र साझाले नै हामीलाई टिकाएको छ। यो हेटौँडा उपमहानगरपालिकाले बुझेको छ र यो अवसरमा म सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विभिन्न कारणले मैले भनि पनि रहेको छु, हाम्रो जानकी दिदी, हाम्रो अध्यक्षज्यूहरूलाई हामीले भनि पनि रहेको छौँ, तपाईँहरूले पनि अब एउटा चाहिँ अफिस आफ्नो खडा गरेर आफ्नो संस्कृति परम्परालाई जोडेर अब मसिनो ढङ्गले काम गर्नुपर्छ, आय आर्जनमा जोडिनुपर्छ, तपाईँहरूको संस्कृतिलाई, तपाईँहरूको सिपलाई यसलाई बेच्नुपर्छ, आर्थिक रूपान्तरमा हामीले जोड्नुपर्छ। हाम्रो सिप कला नै हाम्रो पहिचान हो, हाम्रो पोसाक नै हाम्रो पहिचान हो भने हामीले त्यसलाई निरन्तरता दिनको लागि र त्यसलाई जोड्नको लागि, त्यसलाई बचाइरहनको लागि तपाईँ हामीले भूमिका खेल्नुपर्छ। र हेटौँडा उपमहानगरपालिका सधैँ सदैव तपाईँहरू साथमा छ, साथमा रहन्छ र साथमा रहने पनि प्रतिबद्धता गर्न चाहन्छु। अघि 4 नम्बरको वडा अध्यक्षजीले भन्नुभयो, यो एउटा चाहिँ सौरामा मात्रै होइन, हाम्रो नवलपरासीमा मात्र होइन, हेटौँडामा पनि हाम्रो थारूहरूले चाहिँ जुन चाहिँ हाम्रो आफ्नो होमस्टे चलाइरहनु भएको छ, यहाँ किन कल्चरको डेभलप नगर्ने भन्ने कुरा पनि उहाँले सुरु गर्नुभयो। हो, म पनि चाहन्छु हामी तामाङहरूको पनि अहिले होमस्टे बनाएर तयारी अवस्थामा छ, सुरु गर्ने अवस्था छ। अहिले चाहिँ स्ट्रिट फुडको चाहिँ दुई ठाउँमा हामीले 4 नम्बरमा 10 नम्बरमा हामीले सुरु गरिसकेका छौँ। त्यसमा पनि विभिन्न परिकारहरू छ। त्यसै गरी हाम्रो यहाँनिर नेवार समुदायहरूको पनि त्यस्तै आफ्नै पहिचान छ, आफ्नै परिकार छ, त्यसलाई पनि हामीले एकै सूत्रमा लैजाने योजना छ। त्यो भएर तपाईँहरूले पनि तपाईँहरूले त्यसको टिम तपाईँहरू तयारी गर्नुहोस् र नगरपालिकाले त्यसलाई लगानी गर्छ र तपाईँहरू साथमा दिने प्रतिबद्धता पनि गर्न चाहन्छु। यसकारणले तपाईँहरू र हामी कोही पनि हामी परे होइन, हामी सँगसँगै छौँ र सँगसँगै जानुपर्छ। र हेटौँडालाई हाँक्ने र हेटौँडालाई बनाउने कुरामा तपाईँ हामीहरू हातेमालो हुनुपर्छ र हाम्रो हेटौँडाको पहिचान र संस्कृति पर्यटन नै हो। यसलाई हामी उजागर गर्नका लागि हेटौँडा उपमहानगरपालिका सदैव तपाईँहरूसँग साथ रहने र तपाईँहरूसँग अगाडि बढ्ने प्रतिबद्धता सहित आजको यस भव्य कार्यक्रमको हार्दिक बधाई तथा शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। गोर लागे, धन्यवाद।